संखुवासभाको चिचिला गाउँपालिका 2 का लक्ष्मी राई र डोमा शेर्पाले जिल्लाकै सदरमुकाम खाँदबारीमा ढाका कपडा बुन्न थालेको करिब 5 महिना भयो। खाँदबारीको देवकोटा चोकभन्दा केही पर एउटा सटर नै भाडामा लिएर ढाका बुन्न थाल्नु भएको हो। घरेलु तथा साना उद्योग कार्यालय सङ्खुवासभाबाट तालिम लिएर उहाँहरूले उद्योग नै दर्ता गरी व्यवसाय सुरु गर्नुभएको हो। यहाँ आफूहरूले ढाका बुन्नुका साथै तालिम पनि दिँदै आउनु भएको छ।
यो सयपत्री ढाका उद्योग भनेर दर्ता चाहिँ चलाइरहेको छौँ। दुईजनाकै नाममा दर्ता छन् चाहिँ छ, तर अहिले बोर्ड राखेको चाहिँ सयपत्री ढाका उद्योग राखेको छ। अनि अब हाम्रो चाहिँ दुईजनाकै जस सल्लाहले अब दुईजनाले पहिला हामीले ट्रेनिङ सिक्दा चाहिँ घरेलुबाट सिकेको, गाउँमा सिकेको, 3 महिना ट्रेनिङ सिक्यौँ। त्यहाँदेखि पछाडि हामी सिक्ने ग्रुपहरू चाहिँ जम्मा गरी 10 जना थियौँ होइन। अनि अहिले चाहिँ हामीले व्यावसायिक रूपमा चाहिँ उहाँ दिदी र मैले गरेको।
ए, अनि यसमा चाहिँ बुन्नु त बुन्नुहुन्छ होइन, त्यो बाहेक चाहिँ अरू के गर्नुहुन्छ?
हजुर, यहाँनिर सिकाइन्छ ट्रेनिङहरू, अब सिक्नु इच्छा हुनेहरूलाई सिकाइन्छ। अहिले पनि 4-5 जना 6 जनाले जम्मा गरेर सिकिसक्नुभयो। आएको हामी 3-4 महिना जस अब अहिले 5 महिना जति भयो यहाँ बस्नु थालेको चाहिँ। हामी पसल गरेर व्यवसाय गरेर चाहिँ सिकेको चाहिँ 3 वर्ष भयो हिजो अस्तिदेखि।
योभन्दा अगाडि चाहिँ घरमै?
योभन्दा अगाडि घरमै, अनि अब लेभल अरू अरू इक्जामहरू पनि दिनुपर्छ, यसको पनि लेभल बेसिक लेभल सिकेपछि यसको पनि लेभलहरू हुन्छ। अनि लेभल 2 पास गरी त्यो इक्जामहरू तयार गर्दै गाउँमै बुन्दै बस्यौँ हामी।
यो चाहिँ एक दिनमा कति मिटर कि कति के कसरी बुनिँदो रहेछ यो चाहिँ?
बुन्नेले 16-17 इन्च बुन्छ, त्यति धेरै चाहिँ अब छिटो बुन्नेले त्यही हो 16-17 इन्च बुनिन्छ। अनि दिनमा त्यसरी नै बुनिन्छ त्यति नै।
इन्चमा?
हजुर।
ए,
अब यो बुट्टावालाले चाहिँ त्यस्तो उयो लाग्छ, त्यति धेरै टाइम लाग्छ होइन। अनि अर्को सादा प्लेन यो साडीहरू भयो, यो यस्तो यस्तो बुट्टा हानेको जस्तो यो यिनीहरू छ नि, यिनीहरूमा चाहिँ धेरै बुनिन्छ, मिटर नै बुनिन्छ, 1 मिटर 2 मिटर त्यस्तो बुन्छ।
सादा चाहिँ?
हजुर, सादामा हल्का बुट्टा हानेर यसरी हानेको यो कुर्ताहरूको जस्तो यो साडीहरूको जस्तो हानेर चाहिँ बुन्छ, अलिक छिटो हुन्छ त्यसै।
ए
यो बुट्टा चाहिँ अब हातले काट्नु परेकोले धेरै टाइम लागेको।
ए, सानो सानो धागो छ, आँखा दुख्दैन यसको?
हजुर, दुख्दैन, यो सजिलै हुन्छ, हेर्ने बानी भइसकेपछि सहजै हुन्छ यो। अब जे पनि बानी नै हो।
ए ए, अनि जस्तो चाहिँ बुन्नेले त्यो सादा चाहिँ 1 मिटर जति बुन्छन् भनेर भन्नुभयो होइन, दिनमा ज्यादा बुन्छन्।
1 मिटरभन्दा ज्यादा बुन्छ त्यो त। हजुर।
यसको मूल्य चाहिँ के कस्तो रहेछ?
यो अब यो बुट्टा बाक्लो बुट्टा हान्नेलाई चाहिँ अब यो कोटहरूको कपडा भयो, अरू अरू चोलाहरूको कपडा भयो, यसको मिटरको चाहिँ 1200 रुपियाँ मिटर पर्छ।
ए, दिनमा चाहिँ यो बुनिराख्ने मान्छेहरूले, यही मात्रै बुन्ने मान्छेहरूले यसो पैसामा हिसाब गर्दाखेरि चाहिँ कति मूल्य जतिको बुन्दा रहेछन्?
दिनमा त्यस्तो धेरै मूल्य हुँदैन होइन, यो कामको सरलता र त्यस्तो घाटैमा जाने पनि होइन, त्यतिकै धेरै नाफा पनि होइन, ठिक्क आफ्नो परिश्रम अनुसारको चाहिँ आउँछ, त्यस्तो धेरै राम्रै हुन्छ, त्यस्तो अब घाटा जाँदैन।
राम्रै हुन्छ। ए,
जस अब यो भाडा तिर्नु, आफूले खानु लाउनु, अनि यो ठिकै हुन्छ, त्यस्तो घाटामा जाँदैन, राम्रै हुन्छ।
राम्रै हुन्छ।
गर्नु सकेर लगानी लगाउनु सक्यो भने राम्रो आम्दानी हुने।
ए, लगानी चाहिँ के केमा लाग्दो रहेछ यस्तो? जस्तो यो चाहिँ अब यो
यो सबैमा लाग्छ लगानी त। अब यो किन्नु पर्यो, यो बाहिरबाट ल्याउनु पर्छ यिनीहरू, यो कोक्का भन्छ यसलाई कोक्का भन्छ।
के भन्छ यसलाई?
अनि यो यतापट्टिको यो यसलाई कङ्गी भन्छ, अनि यो कोक्का कङ्गीहरू भन्छ, अनि यसलाई फ्रेम सेट यो भइहाल्यो, त्यसै त्यति भन्छ।
एउटा ढाकाको सेट चाहिँ जस्तो यो के के तपाईँले सामान भन्नुभयो नि, यति जोडिसक्नु चाहिँ कति खर्च लाग्दो रहेछ?
हजुर। खर्च 10,000 जति लाग्छ यो सेटलाई नै चाहिँ, पुरैलाई नै चाहिँ। जम्मा गरी यो कोका कङ्गीको सँग गरी त्यस्तै 12 तेरोमा आउँछ। यो सानो साडीको तान चाहिँ यो चाहिँ सानो तान हो होइन। यो भनेको यो सानो तान भन्नाले चाहिँ यसमा चाहिँ के के बुनिन्छ भने पछ्यौराहरू होइन, बर्की चोलीहरू बुनिन्छ। अब त्यो अर्को चाहिँ अलिक ठुलो तान चाहिँ यो चाहिँ साडीको लागि हो, योभन्दा अलिक त्यो ठुलो साइजको चाहिँ हुन्छ, उस्तै हो, सेम आकारहरू चाहिँ उस्तै हो, तर त्यसलाई अलिक महँगो पनि पर्छ। अनि यसको यस्तो कोका कङ्गी पनि धेरै महँगो पर्छ, 4000 त्यस्तो पर्छ, 4000।
ए
यसको प्राइस अब त्यो ठुलो भएकोले चाहिँ धेरै प्राइस बढेको। यो साडी यहाँनिर साडीहरू चाहिँ त्यो त्यस्तो हुन्छ यसको आकार।
ए भनेपछि त मान्छेहरू जति अहिले चाहिँ अब त्यत्तिकै बसिरहेछ नि, कामै छैन भनेर होइन, उनीहरू त सिकेर काम थाल्दा त गजबै हुने रहेछ नि होइन?
हजुर। राम्रो हुन्छ आम्दानी। अब यसमा अब यो भनेको चाहिँ अब यो सिकिसकेपछि त्यस्तो अब आफूलाई घाटा नै चाहिँ हुने चाहिँ होइन। अब हरेक ठाउँ पनि घुम्नु पाइन्छ, ट्रेनिङहरू ट्रेनर बनेर जानु पाइन्छ, उता ट्रेनिङ दिन पनि पाइन्छ। यसको राम्रो यो घरेलुहरूबाट भयो, अरू अरू संस्थाहरूले सिकाउनुको लागि त्यो ट्रेनरको लागि लान्छ, ट्रेनिङ दिनुको लागि राम्रो।
तपाईँले पनि घरेलुबाटै सिक्नुभयो?
हजुर, घरेलुबाट नै हो।
ए यो चाहिँ त्यसो भए अब मान्छेहरू जति पनि बसिरहेको छन् उनीहरूले काम गर्दा हुन्छ, गजब हुने। अर्को कुरा यो बसिराख्ने होइन, त्यो यस्तो धेरै दुःख पनि छैन नि होइन र?
हजुर। एकदमै यो काम चाहिँ अब जस्तै कि जुनै टाइममा गर्छु भन्दा पनि पाउने। अब जस्तै कि हामीले दिनभरि अरू काम गरेर राति बुन्छु भन्दा पनि पायो। अनि यो एकदमै सहज र सरल तरिकाले काम गर्न सकिन्छ। अब फाल्टो काम कृषि गर्छु भनेर गर्दा पनि भयो, आफूलाई फुर्सदको टाइममा काम गर्छु भन्दा भयो, व्यावसायिक रूपमा जान्छु भन्दा पनि सजिलो हुन्छ। राम्रो राम्रो छ, जसरी गर्छु भन्दा पनि यो मिल्छ। घरमा काम गर्दै गएर तान एउटा तान राखेर आफ्नो जस अब एउटा तान राखिसकेपछि आफूलाई यसो पकेट खर्च चाहिँ जस भरिपूर्ण नै हुन्छ, राम्रै आम्दानी हुन्छ। जस एउटा तान राखेर घरमै काम गर्ने कृषि गर्ने मान्छेहरूले बुन्यो भने पनि आम्दानी राम्रै हुन्छ।
ए हुन्छ। अनि यो एउटा सटर लिनु भएको छ, यसैमा तपाईँले चाहिँ एउटा सटर नै लिएर चाहिँ काम गरिरहनु भएको छ।
हजुर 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 हजुर।
अघि तपाईँले भनिहाल्नुभयो यो कोठा भाडा तिरेर पनि यसै हुन्छ भनेर भन्नुभयो, गजबै हुन्छ।
हुन्छ। अब हामी त्यति धेरै बसेको छैन होइन, अहिलेसम्म अब राम्रै भइराखेको छ। अब खानु आफूलाई खानु र अनि भाडा तिर्नु पुगिराखेकै छ।
ए सिक्नलाई चाहिँ कति गाह्रो हुने रहेछ क्या सुरुमा मान्छेहरू?
सिक्नलाई त्यस्तो ज्यादा हेर्दा चाहिँ गाह्रै जस्तो हो, तर अब यसमा झन्झट मान्नु भएन। कामलाई चाहिँ अब निरन्तरता आफूले दिनु सक्नु पऱ्यो। अब काम जुनै पनि कामहरू गर्दाखेरि अब हामीले निरन्तरता त दिनुपर्ने हो नि। अनि अब निरन्तरता भएपछि र अब आफूमा जोस र एउटा जाँगर भएपछि चाहिँ काम गर्न सकिन्छ। अनि त्यो जोस जाँगर चाहिँ हुनु पऱ्यो आफूले। अब जोस जाँगर लिइसकेपछि आफूले निरन्तरता कामलाई चाहिँ दिनु पऱ्यो, दिनु सक्नु पऱ्यो, राम्रै हुन्छ।
तपाईँले यति बुन्ने हुनलाई चाहिँ कति समय लगाउनु भयो? मतलब कति समय पछाडि चाहिँ कसैले नसिकाइकन बुन्न सक्ने हुनुभयो?
हामीले 3 महिना सिकेपछि त हामीलाई आफू नै आयो। त्यहाँदेखि त अब यस्तो बुट्टाहरू हेऱ्यो भने पनि आइहाल्छ, अरू अरू तरिकाको बुट्टाहरू हेर्नुपर्छ आफूले। त्यो हेरेपछि त्यसको ड्राफ्टहरू कोरेपछि आफूलाई आइहाल्छ। त्यो सहज त्यस्तो चाहिँ गर्नुपर्छ, सजिलै हुन्छ।
ए
अब सुरुमा हेर्दा चाहिँ गाह्रो काम जस्तो लाग्छ, तर बस्दै गएर निकै मेहनत आफूले गऱ्यो भने चाहिँ राम्रो नै छिटै जानिन्छ।
यो चाहिँ जस्तो बुन्यो ल, यति धेरै बुन्यौँ अरे, बिक्री गर्न चाहिँ कतिको समस्या छ?
हजुर। छैन अहिलेसम्म राम्रै जस उयो जान्छ, अर्डरहरू पुरा गर्न सकेकै छैन अहिलेसम्म। अब कति धेरै मागहरू छ यसको, अर्डर पुरा गर्न सकिँदैन राम्रै। त्यस्तो अब उयोमा चाहिँ त्यो कपडा कुहिन्छ बिग्रिन्छ भनेर त्यस्तो जति धेरै कपडा बुने पनि त्यो बिग्रेर जाने पनि होइन। अनि यो राम्रै उयो बिक्री भइराखेको छ, आजसम्म चाहिँ गइराखेको छ, त्यस्तो समस्या नै चाहिँ छैन।
ए बिक्री चाहिँ कसरी गर्छन्? अब जस्तो अर्डर पुरा गर्न सकिन्न भनेर भन्नुभयो, तपाईँहरूले आफैले त बजार लाने होइन होला।
होइन, यहीँ नै आउनुहुन्छ उहाँहरूले, अब देख्नुहुन्छ, अब हामीले बुनिरहेको छौँ, हामीले बुनेको देख्नुहुन्छ, उहाँहरूले अर्डर गरिराख्नुहुन्छ। अब कति अरूले साथीले सुनाउँछ, त्यसरी उहाँहरू सुनेर आउनुभएको हुन्छ, उहाँहरूले त्यसरी लानुहुन्छ, अर्डर गरिराख्नुहुन्छ, बुने अनि मागिराख्नुहुन्छ। अनि हामी चाहिँ अब अर्डर गर्नुभएपछि बुन्छौँ।
यसको जस्तो धागोहरू भयो होइन, कति पाउन सजिलो छ त्यस्तो कति?
हजुर। छैन, यो यहाँ सङ्खुवासभामा त पाइँदैन, अनि डाइरेक्ट इटहरी जानुपर्छ कि धरान कि तेह्रथुमबाट ल्याउनुपर्छ।
ए, यो बुन्ने छ नि, यो बुन्ने मसिनो त्यो टोटा धागो जस्तो, त्यो चाहिँ कपडा सिलाउने जस्तो देखिन्छ, त्यही हो कि अरू हो?
हजुर। होइन, यो अर्को यो सुती यसो यो बुट्टा हाल्ने बुट्टा बनाउने डिजाइनको चाहिँ यो दुई डोरे हुन्छ। यो लुगा सिलाउने होइन, यो तान भनेको यो सुतीको हो, अनि यो पनि सुतीकै हो। अनि यो हामीले यो बुट्टा लगाउनुको लागि त्यो पहिला हामीले कपडा सिलाउने धागो चाहिँ होइन, यो सुती धागो।
तर त्यस्तो चाहिँ देखिने रहेछ है।
त्यस्तो चाहिँ देखिन्छ, तर डबल भएको हुन्छ। यो लुगा सिलाउने यसले मिल्दैन।
ए
अनि अब जस्तै साडीहरू भयो, यो बर्की कोटहरू अनि कुर्ताहरू बुन्दा चाहिँ अब यो हामीले यो डबल यो सुती धागोकोहरू पुरा प्रयोग गर्छौँ होइन कोटहरूमा चाहिँ। अनि यो साडीहरू अनि अरू अरू साडीहरू चाहिँ हामीले रेशमको धागोबाट चाहिँ युज गर्छौँ।
ए
राम्रो त्यो प्रयोग गरिने धागो फाल्टै हुन्छ, रेशमको भने चाहिँ टल्किने हुन्छ, साडीहरूमा चाहिँ त्यस्तोहरू युज गर्छ रेशम। अनि अर्को फाइन धागो हुन्छ, त्यस्तोहरूको चाहिँ युज गरेर बनाइन्छ।
ए एकपटक चाहिँ यसरी के भन्छ, एकपटक तान लगाउँदाखेरि चाहिँ कति मिटरसम्मको लगाउनुहुन्छ तपाईँहरू?
हामीले त्यस्तै 12 मिटर हो त्यस्तोहरूको लगाउँछौँ, 12 मिटर अनि 13 मिटर हो त्यस्तोहरूको। त्यस्तै एउटा तान बराबर एउटा साडी, दुईवटा साडीहरू निस्किन्छ। त्यसोमा अब साडीहरू सानो मिडियम हामी जस्तो अलिक होचो होचोहरूलाई चाहिँ 5 मिटर लाग्छ। अनि हामीभन्दा अलिक अब ठुलो, अहिलेको ठुलो अब अलिक ठुलो ठुलो मान्छेहरूलाई चाहिँ 6 मिटर 6.5 मिटरको चाहिँ राम्रो साडी चाहिँ बस्छ।
ठुलो ज्यान परेकोलाई।
हजुर, अग्लो हाइट भएकोहरूलाई चाहिँ अनि त्यस्तो 6 मिटर। अनि अब दुईवटा एउटा तानमा दुईवटा साडी निस्किन्छ भनेपछि सिधै अनि उता अब हिसाब गर्दा 12 मिटर 13 मिटर नै लगाउनुपर्छ।
ए यो सङ्खुवासभामा त्यति धेरै देखिएन है यो ढाका बुन्ने चाहिँ। तपाईँहरू कति जानकारीमा छ कति कसले कहाँ बुनेका छन् भनेर?
त्यस्तो साह्रै अब यसरी हामीले यस्तै व्यवसाय गरेर बसेको चाहिँ थाहा छैन होइन। अब उहाँहरूलाई अब हामी सँगसँगै हामीभन्दा अगाडिको लटहरूलाई कति धेरै धेरै ठाउँमा पनि दिनुभएको अरे, अब घरेलुले अब हामीले सुनाउनु भएको होइन, हामीले सिक्नुभन्दा अगाडितिर अनि अरू अरू माथि नुमतिर अनि यता वाना स्याबुनहरूतिर बाह्रबिसेतिर पनि सिकाउनु भएको। अनि अब यसरी व्यावसायिकमै रूपमै चाहिँ गरेको र बसेको चाहिँ थाहा छैन त्यस्तो।
ए, अब तपाईँले अघि सिकाउँछौँ पनि भन्नुभयो होइन, सिक्नलाई चाहिँ कस्तो मान्छे कसरी आउनु पर्यो, कति खर्च लिएर आउनु पर्यो तपाईँहरूकोमा?
हजुर। अब सिक्नको लागि चाहिँ अब हाम्रोमा सिक्नको लागि अब त्यस्तो अब उहाँहरूले केही मात्र उहाँहरूले चाहिँ एउटा डट र कापी ल्याउनु पर्यो, अनि ड्रइङ गर्नुको लागि एउटा रङ्गिन उयो ल्याउनु पर्यो। अब जस्तै यो बुट्टाको डिजाइनिङ गरेर त्यो अब बुट्टाहरू ड्राफ्ट गर्नुपर्छ, त्यो पेन्सिल किन्नु पर्यो र इन्चिटेप र कैँची किन्नु पर्यो। अरू सबै धागोहरू यहीँ हाम्रोमै पाउँछ सिक्नुको लागि। अनि अब महिनाको अहिले चाहिँ हामीले 3000 नै सिकाइराखेको छौँ। अब निकै व्यवस्थित भइसकेपछि चाहिँ के होला, हजुर बढी हुन्छ क्या, अब बाध्यभन्दा घटी के हुन्छ।
अलि बढी नै लिएला। ए, अनि त्यसो भए त महिनाको 3 भनेर भन्नुभयो, अब 3 महिना सिक्नु पर्यो त 3 3 9,000 लिएर आउनु पर्यो तपाईँहरूलाई।
हजुर हजुर हजुर।
ए।
अहिले चाहिँ त्यसरी सिकाइराखेको छौँ हाल चाहिँ। अब अलिक व्यवस्थित अलिक राम्रो भएपछि चाहिँ अब जस्तै उहाँहरूले सिक्नु भए बापत होइन, हाम्रै धागो हुन्छ, हाम्रै सबै यो सबै तान सेट हाम्रै यो सबै हुन्छ होइन, उहाँहरूले त्यति मात्रै ल्याउनुपर्छ त्यस्तो उयो।